नमस्ते, नमस्कार सबैजनालाई स्वागत छ। हामी चाहिँ एकदमै मिठो अनि एकदमै स्वादिलो ढिँडो चाहिँ हामी खाइरहेका छौँ एकदमै रमाइलोका साथ। हाम्रो बुवा एकदमै खुसी हुनुहुन्छ। सो आज हामी चाहिँ कोटेश्वरमा रहेको चाहिँ होइन खाजा घर खाना भनौँ न एकदमै मिठो चाहिँ एकदमै मिठो नेपाली भान्सा नेपाली परिकार चाहिँ खाइरहेका छौँ र एकदमै रमाइ पनि रहेका छौँ। साथमा हुनुहुन्छ आदरणीय नाना हुनुहुन्छ अनि दाइ हुनुहुन्छ अनि बुवा हुनुहुन्छ अनि म छु। र आज हामी एकदम सँगले चाहिँ ढिँडो अनि बङ्गुरको मासु अनि साथमा चाहिँ मोही पनि छ, सँगसँगै हामीसँग चाहिँ सिस्नुको तरकारी पनि छ।
भरे मेरोमा बोल्नु कस्तो लाग्यो मेरोमा सार्दै भन्नु।
सो एकदमै स्पाइस एकदमै मिठो मानेर चाहिँ हामी खाइरहेका छौँ। सो तपाईँहरूलाई ढिँडो स्पेसली कोदोको ढिँडो चाहिँ होइन, यसलाई चाहिँ मकैको ढिँडो भन्छ है। तपाईँहरूलाई स्पेसली चाहिँ मनपर्छ कि मन पर्दैन, मनपर्ने जति चाहिँ सबैजना चाहिँ हाजिर हुनुहुन्छ है त, मिलेर खान जानुपर्छ।
अहिले हाम्रो आप्पाले चाहिँ युट्युबतिर खाना लगाएको गरेर गर्नुहुन्छ नि,
ए
यसो गर्छ नि त।
आ गर्नुहुन्छ नि, हो त्यस्तै गर्नुभयो अहिले चाहिँ।
हो होइन।
निस्किन्छ नि त नि।
म त प्रायः दाइ कस्तो भन्छ भने म युट्युबतिर प्रायः हेर्छु कि यस्तोहरू, कस्तो मिठो मिठो गरी खाने क्या।
हजुर।
यो हाम्रो निस्किन्छ अब।
अनि हामी पनि यस्तो गरेर एकपल्ट खानु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्ने क्या।
हो।
दाराले देख्छ भोलि यो पनि
हुन्छ मलाई
कसै हो भन्छ क्या मैले हेर्दा।
म भरे युट्युबमा दाइले लाउनुहुन्छ, भरे म सबै देख्छु हेर्छु।
म लाउँदिनँ टिकटकमा।
लाउनुहुन्न? ए टिकटकमा भरे
हजुर
ल त
म देख्छु हेर्छु।
ल टिकटक लाउने हो।
मासु गइरहेको छ।
सिस्नो राख्छु।
मलाई चाहिँ भयो, म बुवालाई चाहिँ लगाइदिनु।
खानापिना
सिस्नो खानु न
सिस्नो अरे खानु
हो,
तिमी एकछिनमा।
दाइ, खानु पऱ्यो। म चाहिँ भयो, मलाई चाहिँ
हामीले खानापिना खाएर आयौँ क्या भाइ, खाएर आएको।
होइन खानु, अझै खानु न बल्कनु।
हो बुवासु।
आप्पा त अहिले।
लाइक गर्नुभयो त अनि होइन, अनि कमेन्ट पनि गर्नुभयो त, भिडियो कस्तो लाग्यो त हेर्नु पनि भयो त, पुरै अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने चाहिँ पुरा मैले विश्वास अनि आशा गरेकी छु। Thank you so much. फेरि पनि आउनेछु यस्तै यस्तै भिडियोहरू लिएर। म चाहिँ मेरो चाहिँ फर्स्टचोटि प्रयास है यो भिडियो बनाउनु चाहिँ मलाई आउँदैन। सो तपाईँहरूको माया साथ सपोर्ट मिल्यो भने चाहिँ पक्कै पनि सक्सेस हुनेछु है। Thank you.